रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीबीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीबी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल उपर हुन्छ। कुरो बुझ्नु भएन? यो जीबी राईको चाहिँ धेरै ठुलो भयो। के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृहमन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो। तर योभन्दा पनि 16 अरब 32 अर्बसम्म खाने, जस्तो लघुवित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ। कुरा बुझ्नुभयो कि गाउँमा डिपोजिट तपाईँको चाहिँ नि 8 खर्ब छ, 7 खर्ब लगानी छ। तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ। उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन्। त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिन खोज्छु। इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो, अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा तिर्नु पर्दैन। को विषयमा एउटा हुन्छ, पार्ट 2 को विषयमा अर्को गम्भीर कुरा छ। त्यो तपाईँहरूले पार्ट 2 को विषयमा तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त, फेरि सक्नुहुन्छ कि हुँदैन? हेलो साथी हो, सकिन्छ होइन? सकिन्छ कि सकिँदैन? फेरि मलाई त साइबर लाग्यो, मलाई त्यो नेता लागे भनेर भन्न पाइँदैन नि, मलाई डिलिट गर भनेर भन्न पाइँदैन नि। तपाईँहरूको स्वतन्त्र पत्रकारिता होइन नि। फेरि तपाईँहरू 12 भाइ मिडिया जस्तो नबन्नुहोस् है। तपाईँहरूले मुलुक जोगाउनुपर्छ र न्याय दिलाउनुपर्छ। तपाईँहरू भनेको के हो थाहा छ? तपाईँहरू भनेको यी अरू 12 भाइ मिडिया चाहिँ भुइँमा हिँडेर गोली हान्ने आर्मी हुन्, त्यो पुरानो मोडलको। तपाईँहरू भनेको चाहिँ माथिबाट क्या हान्ने, लडाकु विमान जस्तो पट्ट टट्ट टट्ट हानेर जाने हो। त्यही भएर युट्युबर भनेको क्या, अब युट्युबर भनेको नि संसारमा सबैभन्दा राम्रो युट्युबर बन्न सिक न, कैलाश रे जस्तो होइन, प्रकाश दाहाल बन्न सिक, बुलन्द बन्न सिक, फलानु बन्न सिक, त्यस्तो पो त पत्रकारिता, त्यस्तो हुन् युट्युबर भनेको। युट्युब भनेको हामीलाई बचाउने रहेछ, राष्ट्रलाई बचाउने रहेछ, सही सत्य तथ्य कुरा ल्याउँदा रहेछन् बाहिर भन्ने होस् है साथी, हो कि होइन भन्नुहोस् त सबैले। फेरि यहाँ तलमाथि हुनु हुँदैन नि, फेरि बेइज्जत होला है साथी हो। ल खोइ कहाँ मैले उपस्थित पत्रकार मित्रहरू, मैले यो अहिले लघुवित्त सहकारीको विषयमा मैले स्पष्ट के बुझाउन खोजेको भने म 2075 सालदेखि सहकारीको पैसा र लघुवित्तको पैसा, ब्याङ्कका पैसाहरू खास गरेर Dubai, Singapore, Hong Kong, Australia, America, युरोपका केही कन्ट्रीहरूमा सबैभन्दा बेस चाहिँ धेरै धेर चाहिँ दुबई र सिङ्गापुर यो सञ्चालकहरूले पैसा लगिसकेका छ र बाहिर, र त्यहाँ लगेर घर किनिसकेका छन्, त्यहाँ लगेर चाहिँ पेट्रोल पम्प किनिसकेका छन्, त्यहाँ लगेर दोकानहरू खोलिसकेका छन्। र सम्पूर्ण यो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि, उहाँहरू एउटा भ्रममा नपर्नुहोस्। यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीबीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीबी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल उपर हुन्छ। कुरो बुझ्नु भएन? यो जीबी राईको चाहिँ धेरै ठुलो भयो। के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृहमन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो। तर योभन्दा पनि 16 अरब 32 अर्बसम्म खाने, जस्तो लघुवित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ। कुरा बुझ्नुभयो कि गाउँमा डिपोजिट तपाईँको चाहिँ नि 8 खर्ब छ, 7 खर्ब लगानी छ। तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ। उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन्। त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिन खोज्छु। इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो, अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा तिर्नु पर्दैन। कुरो बुझ्नुभयो कि? नेपालको कानुन कस्तो बनाएको छ भने जेल पसिसकेपछि त्यो पैसा सकियो, सुल्यो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि काम गरेर पैसा असुल कमाउन धेरै गाह्रो छ, तर ब्याङ्कको पैसा, लघुवित्तको पैसा, सहकारीको पैसा नतिरेर जेल बस्दाखेरि सजिलो छ पचाउन। त्यही अनुसार अहिले सबैजना लागेका छन्। जीबी राई पनि आएर जेल बस्छन्, सबैजना आएर जेल बस्ने, 5 वर्ष जेल बसेपछि असुल उपर हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण मैले यो हाम्रो यो जुन सहकारी पीडितहरू बाटोमा कराइराख्नु भएको छ नि, जसले डिपोजिट गर्नुभएको छ नि, उहाँहरूलाई एकपल्ट हामीसँग हाम्रो अभियानमा आएर जोडिन अनुरोध गर्छु। मैले त्यही भएर के भनेको भने लघुवित्त र सहकारी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरौँ। यो चाहिँ किनभने यस्ता संस्थाहरू खोल्न दिनु हुँदैन थियो, पहिला छाडा छोड्नु हुँदैन थियो, त्यो सरकारको गल्ती हो। त्यसले गर्दाखेरि यी नागरिकहरूको पैसा सरकारले जिम्मा लिएर के गरेर हुन्छ, यिनीहरूको फारसे गर्नुपर्छ, तिर्नुपर्छ भन्ने कुरा हो मेरो। मैले त्यत्तिकै भनेको होइन नि, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण 20 वर्षमा तिर्ने वातावरण बनाइदिउँ र लघुवित्त र सहकारी राज्यले जिम्मा लिएर त्यो डिपोजिटरको पैसा पनि फिर्ता गर्ने वातावरण बनाऊ किस्ता वाइज। मेरो कुरा त्यो हो। सम्पूर्ण यो लघुवित्त सहकारी पीडित जो बाटोमा उफ्रिनु हुँदैछ उहाँहरू त्यसरी उफ्रेर काम हुँदैन। हिजो नेवी सङ्घले आफ्नो राजनीतिक इस्यु बनाएर उफारिरहेछ काङ्ग्रेसले। काङ्ग्रेसको इरादा भनेको अर्कै हो, कुरा बुझ्नु होइन? काङ्ग्रेसको इरादा भनेको अर्कै हो, हाम्रो इरादा त्यो होइन। हामी चाहिँ न्याय दिलाउन चाहन्छौँ। सम्पूर्ण सहकारी पीडितहरूलाई उपस्थित भएर हाम्रो अभियानमा जोडिनलाई म आह्वान गर्छु। त्यसैको लागि मैले एउटा पत्रकार सम्मेलन गरेको हो, यो पत्रकार सम्मेलन। र अर्को कुरा यो अब यो देश बचाउनु छ भने मैले अस्ति पनि भने, पोखरामा उसमा कैलालीमा पनि भने, म नेपालको सम्मानित अदालतलाई म के भन्छु भने तपाईँहरूले यो बिल होइन, यो जुन नक्कली भ्याट बिलहरू अदालतमा छ ती प्रोसेसहरूलाई अघि बढाइदिनुहोस्, तस्करहरूलाई सार्वजनिक गर्नको लागि एउटा फैसला गरिदिनुहोस्। जसरी अहिले कैलाश सिरोहीको अगाडि त कैलाश सिरोहीहरूलाई तपाईँहरूले गरिदिनु भयो, अरू अरू कुरामा तपाईँहरूले चाहिँ नि गर्नुभएको छ र अब अदालत अघि नबढिकन हुँदैन। अहिले एउटा कुरा के छ भने केपी शर्मा ओलीले 2075 साल पुस 5 गते सरकार संसद विघटन गरेर जुन एउटा अख्तियारसहित 52 जना संवैधानिक पोस्टमा चाहिँ नि नियुक्ति गरेको थियो, त्यो सर्वोच्च अदालतमा आजसम्म विचाराधीन छ। त्यो फैसला भइसक्दाखेरि नि यो 52 जना मान्छे चाहिँ यो चाहिँ तपाईँको संसदीय समितिबाट सिफारिस भएर जानुपर्ने मान्छे संसद विघटन गरेर गलत बाटोबाट चाहिँ केपी ओलीले त्यो गरेको छ संवैधानिक परिषद।
संवैधानिक परिषद।
यो चाहिँ सर्वोच्च अदालतले यथाशक्य फैसला गरिदिएर यो मान्छेहरूलाई बर्खास्त गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ। त्यो म जोरदारसँगले चाहिँ नि सर्वोच्च अदालतलाई म माग गर्दछु। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको नक्कली भ्याट बिलहरूका चाहिँ अदालतमा मुद्दाहरू छन् है, नक्कली भ्याट बिलहरूका यो मुद्दा पनि सर्वोच्च अदालत अघि बढेर यो काम गर्दिन म पुनः आग्रह गर्छु। र अर्को कुरा के छ भन्दाखेरि नेपाल आर्मीलाई, सेनापतिलाई खास गरेर के भन्छु भने, अनुरोध गर्छु भने तपाईँहरूको संस्थाले हाम्रा त्यस्ता प्यारा राजा रानी महारथी, तपाईँहरूको त महारथी जोगाउन सक्नु भएन वीरेन्द्रलाई, दोस्रो महारथी ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई पनि दरबार छोड्दै गर्दा जोगाउन सक्नु भएन। कमसेकम नेपाली र नेपाललाई जोगाइदिनुहोस् भनेर म जोरदार माग गर्छु। तपाईँहरू अघि बढिदिनुहोस् र बढ्नुपर्छ, मेरो कुरा त्यो। र अर्को कुरा के छ भन्दाखेरि मेरो अपिल नागरिक र देश बचाउनको लागि, मैले राजनीति गर्नको लागि भने होइन। र तपाईँहरूले के बुझिदिनु पर्यो भन्दाखेरि तपाईँहरू पत्रकार साथीहरूले जुन हिसाब किताबले तपाईँहरूलाई हिजो हेपाइत गरेको थियो, आज तपाईँहरू अघि बढ्नु भएको छ युट्युबर साथीहरू, र यी समाचारहरूलाई तपाईँहरूले एकदम जोड तोडका साथ अघि बढाइदिनुहोस्, एकदम विभिन्न एङ्गलबाट सत्य समाचार बाटोमा ल्याइदिनुहोस्। र एउटा कुरा छ अर्को, अहिले निजामती कर्मचारी भयो, पुलिसका साथीहरू, पुलिसका पूर्व आइजिबीहरू, डाफर काण्डमा तपाईँको म आज तपाईँलाई डाफर काण्डको कुरा ल्याउँछु। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि केपी ओली परराष्ट्र मन्त्री थिए। केपी ओलीले त्यतिखेर 8 करोड रुपियाँ पैसा, सुजाता कोइरालाले 19 करोड, भारती भन्ने एकजना मान्छे थिए, तिनको सुद्धा कमिसन गरेर 19 करोड रुपियाँ सुजाता कोइरालाले खाएको, केपी ओलीले 8 करोड, उमेश मैनाली त्यतिखेर गृहमन्त्री थिए 4 करोड, गृह सचिव है। तपाईँको यो सबै राजनीतिक पोलिटिकल उसमा भयो, तर सबै निजामती कर्मचारी पुलिसहरू फसे, साइन गर्ने मान्छे फसाइयो। त्यो भएपछि पुलिस प्रशासन निजामती कर्मचारीहरू के हेरेर बसेको? किनभने राजनीतिक वृत्तले साइन गराउँछ, अनि उनीहरू उम्किने, अनि पुलिसका आइजिपी गएर जेलमा बस्नुपर्ने, बुढेसकालमा गएर पुलिसका मान्छेहरू गएर थुनिनुपर्ने, निजामती कर्मचारीहरू गएर थुनिनुपर्ने। जस्तो अहिले टेकनारायण पाण्डे भन्ने हुनुहुन्छ नि सचिव, सारा केपी ओलीदेखि लिएर सबैजनाले मिलाएर नेपालीलाई भुटानी बनाएर पठाएछन्। साइन गर्ने मान्छे आज जेलमा परेका छन्। यो अन्याय हो कि होइन? ल भन्नुहोस् त तपाईँहरू। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा हामीले आवाज उठाइदिनुपर्छ र यो डारफर काण्ड उल्टिनुपर्छ र कृष्णप्रसाद सिटौलादेखि सुजाता कोइरालादेखि केपी ओलीसम्मलाई हातकडी लाग्नुपर्छ भन्ने मेरो कुरा हो। उमेश मैनाली सहितलाई त्यतिखेरको गृह सचिव हो, साइन गर्ने त यिनीहरू हुन् नि त, पुलिसको आइजिपीले त गरे होइन नि त, अन्तिममा गरे सबैले निर्णय गरेपछि। डाफर काण्डको घोटाला भनेको आज आएर तपाईँको झन्डै झन्डै 30-25 वर्ष अगाडिको घोटाला हो। त्यतिखेरको 50 करोड रुपियाँ भनेको आजको 5 अर्बभन्दा माथिको घोटाला हो। राज्य यसरी सिद्ध्याएको छ। हाम्रा चेलीबेटीहरू लघुवित्त र सहकारीको पीडाले छटपटिएर मरेका छन्। त्यो हो एउटा कुरा। अब अर्को कुरा, त्यो मान्छेलाई ल्याउँ त यहाँबाट। यो त नयाँ चिज पो आउने भयो, चुपो लागेर बसेको कि यो चिज त कडा आउने भयो है साथी हो। खै अब यो एउटा पार्ट 1 भयो, यसलाई पार्ट 1लाई क्लोज गर्नुहोस्। अब यो एउटा पार्ट 1 भयो, यो पार्ट 2, फेरि यसलाई जोडेर नहाल्नुहोस्। ल आउनुहोस्, मुख खोल्नुहोस्,